टेन्सको प्र्याक्टिस। फ्युचर टेन्स हजुरहरूले यसलाई पिन गर्नु होला प्लिज। You can pin. यदि नयाँ साथीहरू हुनुहुन्छ भने बायाँतर्फ सारेर व्हाइट बोर्ड भएको भिडियोमा लङ प्रेस गरेर यहाँ पिन गर्नु होला। ओके, do you pin? Pin गर्नुभयो। Future tense, FUTURE, future tense. Future tense भन्नाले what does it mean? भविष्यतकाल हो। के हुन्छ यसको भविष्यतकालको एक्टिभ भोइसमा कुनै काम हुनेछ, कुनै काम हुनेछ भन्दा हामीले shall will plus subject plus shall will plus verb one plus object, right? Future tense number 1 active. Active भोइसमा के हुन्छ होला यसको स्ट्रक्चर? फ्युचर टेन्स भनेको भविष्यतकाल, कुनै कार्य भविष्यमा हुनेछ, चारवटा एक्सन हो नि यसमा, हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। के के हो चारवटा एक्सन यसमा हुने? ल ल, एउटा हुनेछ, अर्को भइरहेको हुनेछ। फ्युचर टेन्सले के के जनाउँछ ल प्लिज? भइरहेको हुनेछ, भएको हुनेछ
भएको
र हुँदै आइरहेको हुनेछ है त, हुँदै आइरहेको हुनेछ।
हुँदै आइरहेको हुनेछ।
सो फोर एक्सन्स हुनेछ, कुनै काम हुनेछ, जस्तो खानुको खानेछ, भइरहेको हुनेछ, खाइरहेको हुनेछ, भएको हुनेछ, खाएको हुनेछ, हैन, हुँदै आइरहेको हुनेछ, खाँदै आइरहेको हुनेछ। कुनै काम हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछ। यो फोर एक्सन्स यसले जनाउँछ है त। के के जनाउँदो रहेछ? जस्तो खेल्नुको हुनेछमा जाँदा खेल्नेछ, भइरहेको हुनेछ, खेलिरहेको हुनेछ, भएको हुनेछ, खेलेको हुनेछ, हुँदै आइरहेको हुनेछ, खेल्दै आइरहेको हुनेछ। ल हामी सुरुमा हुनेछमा जाउँला प्लिज। हुनेछ, नम्बर 1 हुनेछ, यसलाई हामी के भन्न सक्छौँ? Simple future, Simple future अथवा future simple, subject plus shall will
Future. Shall we one plus
V1 plus object, अथवा यसले कुनै काम कसैले गर्नेछ भन्दा पनि हुन्छ है, यसलाई हुनेछ मात्रै होइन, गर्नेछ भन्न सक्छौँ। यो एक्टिभ भयो। अर्को नेक्स्ट प्यासिभमा के हुन्छ होला? PASSIV, passive.
Object.
Object plus यही शाल will आउँछ, shall will plus be plus verb one plus by छ नि, verb three
Shall plus be object. Verb three by agent.
V3 plus by agent. यसमा चाहिँ कुनै काम गरिनेछ भन्ने जनाउँछ यसले, कुनै काम गरिनेछ है त। ल, यो नम्बर 1 भनेको यो सिम्पल है, यो सिम्पल। अर्को नेक्स्ट के हो? CONTINUOUS, continuous. कन्टिन्युअसमा के हुन्छ होला एक्टिभमा? तर फ्युचर कन्टिन्युअस एक्टिभको subject plus subject
Subject plus V4 plus
shall will plus
be
plus V4 plus
V4।
यसले के जनाउँछ? भइरहेको
भइरहेको हुनेछ।
भइरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछ भन्ने यसले जनाउँछ। र यसको प्यासिभ हुन्छ त? यसको हुँदैन, यसको प्यासिभ हुँदैन। यसरी फ्युचर टेन्समा पहिलो फ्युचर सिम्पल, त्यसपछि future continuous. Future simple active, subject plus shall will plus verb one plus object, कसैले केही काम गर्नेछ। Object plus shall will plus be plus verb three plus by agent गरिनेछ। अनि subject plus shall will plus be plus verb four plus object, गरिरहेको हुनेछ। ल जस्तो ल एउटा एनी वान सेन्टेन्स। ल Sabina ma'am, please could you tell a sentence? Could you make a sentence using subject plus shall will plus verb one plus object? उनले अङ्ग्रेजी सिक्ने छिन्, कसरी भन्ने ल? उनले अङ्ग्रेजी सिक्ने छिन्, कुनै काम हुनेछ।
She will learn English.
She will learn English. Good. उनले अङ्ग्रेजी सिक्ने छिन् भन्नु पर्यो भने सब्जेक्टमा हामीले सी, सीसँग will, verb वानमा लर्न, अब्जेक्टमा इङ्ग्लिस है। She will learn English. उनले अङ्ग्रेजी सिक्ने छिन्।
सिक्ने छिन्।
ल अब हामीले इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो। कुनै काम हुनेछ भन्दा shall will plus verb one. जस्तो भोलि हुनेछ। उनले अङ्ग्रेजी सिक्छिन् भन्दा के हुन्छ? T L
English will be learned by her.
अब हामीले she learns English, she learn English, she will learn English. यसमा हामीले इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो। English will be learn by her. उनीद्वारा इङ्ग्लिस सिकिनेछ। सो यसलाई भनिन्छ object plus shall will plus be plus verb three plus by agent. कुनै काम गरिनेछ, जस्तो सिक्नु क्रिया सिकिनेछमा गयो, will be learn भन्नु पर्यो है। सिक्नेछ, गर्नेछ, मतलब सिक्ने काम गर्नेछ, कसरी सिक्ने काम हुनेछ भन्ने अर्थमा she will learn English, उनले अङ्ग्रेजी सिक्ने छिन्। जस्तो सिक्छिन् भन्दा she learns English हो, सिकिन् भन्दा she learned English, सिक्ने छिन् she will learn English, फ्युचरमा गयो। अब यसमा इङ्ग्लिस is learned भनेको अङ्ग्रेजी सिकिन्छ, इङ्ग्लिस वाज लर्न्ड अङ्ग्रेजी सिकियो, इङ्ग्लिस will be learned अङ्ग्रेजी सिकिनेछ, अङ्ग्रेजी सिकिनेछ, यो भयो। नेक्स्ट, गरिरहेको हुनेछ, उनले अङ्ग्रेजी सिकिरहेकी हुनेछिन् भन्दा के हुन्छ होला? She will be learning English. उनले अङ्ग्रेजी सिकिरहेकी हुनेछिन्। She will be learning English. सकिन्छ होला यसरी बनाउन फ्युचर सिम्पल र फ्युचर कन्टिन्युसको सेन्टेन्सेस? ल कविता म्याम, कविता योङहाङ प्लिज। ल हजुरले एउटा सेन्टेन्स नेक्स्ट। म फलफुलहरू किन्ने छु भन्नुहोस् म्याम। ल म फलफुलहरू किन्ने छु।
I will buy fruits.
Good. काम गर्नेछु। I will buy, I B Y buy F R U I T S fruits.
Fruits.
म फलफुलहरू किन्छु भन्दा के हुन्छ यसको प्रेजेन्ट सिम्पलमा?
I buy fruits.
I buy fruits. मैले फलफुलहरू किने। I B O bought
I buy bought fruit.
Fruits. I bought fruits. मैले फलफुलहरू
किन्नेछु।
किन्नेछु भन्दा I will buy Fruits भयो।
I buy fruits.
अब यसलाई हामीले आईबाट मात्रै होइन, फ्रुट्सबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। फ्रुट्स लेख्न पर्यो। After that
Fruits will be
Yeah, fruits will be
bought by me.
bought Yeah, by त्यो भनेको
Bought by me. मद्वारा फलफुलहरू किनिनेछ।
मद्वारा फलफुलहरू किनिनेछ। यसलाई हामी नेगेटिभ बनाउन सक्छौँ। Fruits won't be bought by me. Will fruits be bought by
Bought by me.
Won't fruits be bought by me? यसलाई हामीले फाइभ फर्म्समा लिन सक्छौँ: नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन। ल म्याम, यसमा अब के हुन्छ होला यसको फ्युचर कन्टिन्युसमा? आईबाटै बनाउनु पर्यो।
Yes, I will be buying fruits.
I will be
Buying
BUYING buying
fruits.
UITS fruits भनेको मैले फलफुलहरू
किनिरहेको हुनेछु।
हुनेछु। मैले फलफुलहरू किनिरहेको हुनेछु। अब यसको negative?
I won't be buying fruits.
I won't, विललाई हामीले WON apostrophe T won't गरिदियो भने नेगेटिभ भइहाल्छ। Will not अथवा वन्ट।
I won't be buying fruit.
Be buying fruits.
Interrogative बनाउँदा विललाई अगाडि लिने।
Will I be buying fruits?
Fruits, के मैले फलफुलहरू किनिरहेको हुनेछु? अर्को negative interrogative, won't I Won't I be buying fruits?
Won't I will be buying fruits?
What question? What will I
What will I buy?
What will I What will I be I be buying.
Buy. Buy. I buy.
यो गराउन सकियो, होइन र?
Yes, sir.
Okay, ल, next please, any one of you, you can unmute to practice.
Okay.
ल, आउनुहोस् ल।
May I, sir?
ल, Nisha. Okay, please, you can make a sentence first of all, simple future or future simple. ल, तिनीहरूले अङ्ग्रेजी बोल्नेछन्, भन्नुहोस् ल।
They will learn English.
बोल्नेछन्। They will speak.
Learn English.
They will speak.
Sorry, Speak English.
They will speak English. यो भनेको बोल्ने काम गर्नेछ।
तिनीहरू
बोल्नेछन्। They will speak English means तिनीहरूले अङ्ग्रेजी
तिनी अङ्ग्रेजी बोल्नेछन्।
They, what is they? Subject. Then shall will मा देसँग will speak, what Speak verb one, English, English object.
Verb one.
जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ। यहाँ बोल्ने काम इङ्ग्लिसमाथि भएको छ, सो इङ्ग्लिस अब्जेक्ट। जसले काम गर्छ त्यो सब्जेक्ट, इङ्ग्लिस बोल्ने they, they subject. अब हामीले जसमाथि काम हुन्छ त्योबाट वाक्य बनाउनु पर्यो, मतलब इङ्ग्लिसबाट बनाउनु पर्यो भने के गर्ने? इङ्ग्लिससँग पनि विल नै हुन्छ।
English will be learned by
Be spoken, will be Spoken by them.
them. Learn.
Okay, यसको नेगेटिभ के हुन्छ होला? English won't
English won't be spoken by them.
Interrogative, will English Will English be spoken by them?
Won't English Be spoken by them.
What will be spoken by them? ल, future continuous, they will speak इङ्ग्लिसलाई हामीले फ्युचर कन्टिन्युअस बनाउँदा के हुन्छ होला? They will be
They will be
speaking
speaking English.
English. यसको प्यासिभ भोइस हुँदैन है, we can't make. किन हुँदैन भन्दा English will be being spoken यस्तो हुँदैन। Will be being spoken, be verb दोहोरिन्छ, त्यस कारणले it is impossible. Negative, नेगेटिभमा के गर्ने हामीले?
They won't be speaking.
Speaking English. Interrogative?
Will they be speaking English?
के तिनीहरूले अङ्ग्रेजी बोलिरहेका हुनेछन्? Next, won't they
Won't they be speaking English?
के तिनीहरूले अङ्ग्रेजी बोलिरहेका हुने छैनन्? तिनीहरूले के बोलिरहेका हुनेछन्?
What will
They be
What will they be speaking?
What will they be speaking? What will they be speaking?
Yes.
ठिक छ। रिताले एउटा चिठी लेख्ने छिन्।
Yes.
रिताले एउटा चिठी लेख्ने छिन्।
Rita will
ल भन्नुहोस् ल।
Rita will write a story.
Rita will write
Write
a letter.
Sorry, letter.
Rita will write a letter. यो भनेको के?
रिताले एउटा चिठी लेख्ने छिन्।
लेख्ने छिन् हो, कसैले कुनै काम गर्नेछ, मतलब यहाँ लेख्ने छिन् भयो। अब लेटरबाट बनाउँदा a letter
A letter will be written by Rita.
will be Written by Rita means एउटा चिठी रिताद्वारा
रिताद्वारा लेखिनेछ।
गरिनेछ, लेख्ने काम गरिनेछ, मतलब लेखिनेछ। Will be written means लेखिनेछ। अब Rita will write a letter, यो जुन एक्टिभ छ फ्युचर सिम्पलको, यसलाई फ्युचर कन्टिन्युअस को एक्टिभ बनाउँदा के हुन्छ होला? सब्जेक्टमा Rita.
Will be writing a letter.
will be Writing a letter. यो भनेको
लेटर. रिताले एउटा चिठी लेख्दै हुनेछिन्।
गरिरहेको हुनेछ, लेखिरहेको हुनेछिन्, लेख्दै हुनेछिन् भन्दा पनि लेखिरहेकी हुनेछिन्। रिताले एउटा चिठी लेखिरहेकी
लेखिरहेकी हुनेछिन्।
भन्दा Rita will be writing a letter. Negative?
Rita won't be writing a letter.
भनेको रिताले एउटा चिठी लेखिरहेकी हुने छैनन्।
लेखिरहेकी हुने
नेगेटिभ इन्ट्रोगेटिभ, के रिताले एउटा चिठी लेखिरहेकी हुनेछिन्?
Will Rita be writing a letter?
Letter. के रिताले एउटा चिठी लेखिरहेकी हुनेछिन्? Negative interrogative.
Won't Rita be writing a letter?
के रिताले एउटा चिठी लेखिरहेकी हुने छैनन्? रिताले के लेखिरहेकी हुनेछिन् भन्दा what will
What will Rita be writing?
Writing. A लेटरलाई हटाइदिने हामीले, वाट लेख्ने, what will भन्ने, त्यसपछि Rita, what will Rita be write.
What?
ल, thank you ma'am, thank you so much. ल, यसरी
Thank you, sir.
सिम्पलको बनायो, कन्टिन्युसको पनि भयो। अब नेक्स्ट पर्फेक्ट होला नि त, होइन र? हो, थ्री नम्बरमा, 3 number perfect, PRFECT perfect, यो 3 नम्बर। ल, पर्फेक्टको अफर्मेटिभ के हुन्छ होला? सरी, एक्टिभ भोइस, पर्फेक्टको एक्टिभ भोइस। ल please, future perfect active voice, future टेन्सको perfect फर्ममा एक्टिभ भोइसमा के हुन्छ होला? सब्जेक्ट प्लस, हामीलाई थाहा छ यो, subject plus shall will plus have plus V3 plus, please, V3 plus object. कसैले कुनै काम गरेको हुनेछ हुन्छ है त, गरेको हुनेछ। यसको बनाउन सक्छौँ हामीले। अर्को यसको प्यासिभमा के हुन्छ होला? प्यासिभमा अब्जेक्टबाट बनाउँदा object plus shall will plus have plus been plus V3 plus by agent, meaning गरिएको हुनेछ, गरिएको हुनेछ। Object plus shall will plus have plus been plus V3 plus by agent. यसरी future perfect tense. Next, future perfect, future perfect what? Continuous, right? Future perfect continuous, number 4. Active. What is active structure? La future perfect continuous ko active structure. What is the
Subject plus shall will have been plus before plus
Good, nice. Okay, Aishwa ma'am, la please. Subject plus
shall will have been
have plus been plus
before plus object.
plus Object. कसैले कुनै काम
गर्दै आइरहेको हुनेछ।
गरेको हुनेछ। गुड, गर्दै आइरहेको हुनेछ, यही नै हो है त। यसको प्यासिभ हुँदैन, राइट? यसको प्यासिभ
हुँदैन।
प्यासिभ हुँदैन। फ्युचर टेन्सको दुईटा मात्रै एक्टिभ हुन्छ, दुईटाको मात्रै प्यासिभ हुन्छ, फ्युचर सिम्पल र फ्युचर पर्फेक्टको मात्रै प्यासिभ हुन्छ, 1 र 3 नम्बर मात्रै। योबाट सेन्टेन्स कसरी बन्छ त इङ्ग्लिसमा? एक्टिभको सेन्टेन्स सब्जेक्टबाट कसरी बन्छ? हामीले सब्जेक्टबाट पनि बनाउनु पर्यो, अब्जेक्टबाट पनि सेन्टेन्स बनाउनु पर्यो। फ्युचर पर्फेक्ट कन्टिन्युसको चाहिँ सब्जेक्टबाट मात्रै बन्छ, अब्जेक्टबाट बन्दैन sentence. Okay ma'am, please you can make a sentence. गरेको हुनेछ, कुनै काम भइसकेको हुनेछ। जस्तो तिनीहरूले फुटबल खेलेका हुनेछन्, मतलब फुटबल खेलिसकेका हुनेछन् भन्नु पर्यो। How can we make?
They will have played football.
Yeah, they will have played
Played football.
Good football. यसरी will have played means खेल्नुबाट खेलेको Will have played football.
खेलेको खेलेको हुनेछ।
तिनीहरूले फुटबल खेलेका
हुनेछन्।
हुनेछन्। They will have played football. तिनीहरूले फुटबल खेलेका हुनेछन्। Then passive फुटबलबाट बनाउनु पर्यो भने
Football will have will have been played football by they them.
football will have been by Them, by them भन्ने।
Them.
Football will have been played by them. यसरी साल विल राख्नु पर्यो, have been plus
Been
त्यसरी
by agent.
Football will have been played by them.
तिनीहरूद्वारा फुटबल खेलिएको हुनेछ। अरू केही पनि गरिएको छैन। Will have जस्ताको तस्तै आयो। यो प्लेड छ नि, यो प्लेडलाई के गरिएको छ त? बिन प्लेड। अरू त्यस्तो छैन है। दिएको ठाउँमा फुटबल आयो, दिएको ठाउँमा फुटबल, फुटबल दिएको ठाउँमा फुटबललाई अब्जेक्टलाई लिनु पर्यो। Will have जस्ताको तस्तै छ, प्लेड चाहिँ बिन प्लेड भयो। नेक्स्ट, ल गर्दै आइरहेको हुनेछ, तिनीहरूले फुटबल खेल्दै आइरहेका हुनेछन्।
They will have been playing football.
They will have Football, तिनीहरूले फुटबल
खेल्दै आइरहेका हुनेछन्।
आइरहेका हुनेछन्। यसरी will have been playing, they will have been playing football.
Playing football.
तिनीहरूले फुटबल खेल्दै आइरहेका हुनेछन् भयो, होइन र? गुड। त्यसरी they will have played football, तिनीहरूले फुटबल खेलेका हुनेछन्। Football will have been played by them, तिनीहरूद्वारा football खेलिएको हुनेछ। अर्को they will have been playing football. ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल आउनुहोस् ल हजुर, any one of you. Anu ma'am, हजुरले एउटा बनाउन सक्नुहुन्छ please.
Sir, today I'm a little bit busy, sir.
ल next, any one of you please.
May I, sir?
Sure. Okay, you can make a sentence.
के राख अझै?
Okay. Now, please, you can make a sentence.
She will have gone to school.
त्यसको अब्जेक्ट भएन। जस्तो she will have gone to school, object चाहिन्छ एक्टिभबाट पेसिभ बनाउनुको लागि।
She will have cooked food.
She will have cooked rice, बरु ठिक छ यो। She will have cooked rice अथवा food. She will have cooked rice. अब यो राइस चाहिँ अब्जेक्ट भयो हैन, Object चाहिन्छ पेसिभ बनाउनुको लागि।
Yes.
At least there should be object. जस्तो she will have gone to school भन्यो भने त त्यहाँ टु स्कुललाई अब्जेक्ट मानिँदैन।
Yes, sir.
Object हुनुको व्यक्ति अथवा वस्तु हुनु पर्यो। She will have cooked rice, उनले भात पकाएकी
हुनेछिन्।
ल, what is passive? अब राइसबाट बनाउनु पर्यो हामीले।
Rice.
Rice
Rice will have been cooked by her.
will have Cooked by Her.
Her.
के भयो? राइसबाट बनाउँदा राइस सुरुमा आयो सीको ठाउँमा। Will र ह्याभलाई जस्ताको तस्तै लिनु पर्यो हामीले, will र ह्याभ। अनि यो कुक्डलाई के गर्नु पर्यो?
Been cooked.
कुक्डमा लैजानु पर्यो। Rice will have been cooked by her. Then
She will have been cooking rice.
She will She will have been
Cooking rice.
Cooking rice.
Rice.
ल गुड। सो यसरी हामीले बनाउन सक्छौँ ल है त। अब हामी होलमा बनाउनु पर्यो भने जस्तो फर्स्ट सेन्टेन्स, ल प्रेजेन्ट टेन्सको कुनै एउटा बनाउँ न। ल प्रेजेन्ट टेन्स चार प्रकारको हो।
Yes, sir.
जस्तो PRESENT present टेन्समा बनाउँ ल। प्रेजेन्ट टेन्समा नम्बर 1 ल एउटा कुनै sentence active.
He
हजुर।
He calls me.
He calls me भनेको he helps me भनौँ न है, उसले मलाई सहयोग गर्छ।
Okay, sir.
He helps me.
Me.
Present tense हो है त चारवटा। ल पेसिभ के हुन्छ होला? He helps me, उसले मलाई सहयोग गर्छ। He helps me भनेपछि यो V1 V5 भयो।
I am helped by
I am Helped by Him.
him. By him.
ल एम हेल्प्ड भनेपछि के भयो यो?
Is am are plus V3मा गयो।
V3.
त्यही हो, प्रेजेन्ट टेन्सको पहिलो वाक्य भयो यो। अब यसलाई हामीले हुन त नेगेटिभमा लिन सक्छौँ, इन्ट्रोगेटिभमा लिन सक्छौँ। नेगेटिभमा लिँदा के हुन्छ? He helps मीको
He don't help me.
He doesn't help me. उसले मलाई सहयोग गर्दैन।
Doesn't help.
यसको negative I am not helped by him.
I am not
मलाई ऊद्वारा सहयोग गरिँदैन। ल, इन्ट्रोगेटिभ, he helps मीको interrogative, does he
Does he Helps?
help me? Does he help me? के उसले मलाई सहयोग गर्छ? Does he help me? Next, am I Am I helped by Am I helped by him भन्नुपर्छ है त।
Am I not helped by
Am I helped by him भन्ने, राइट? ल विमला, विमला खड्का, you can unmute. हजुरले भन्नुहोस् ल, he helps me को नेगेटिभ के हुन्छ होला? He helps me को negative, Bimala Khadka. He helps me को negative?
He doesn't help me.
Good. यो भनेको उसले मलाई
सहयोग गर्दैन।
गर्दैन। He helps me, उसले मलाई सहयोग गर्छ। उसले मलाई सहयोग गर्दैन, He doesn't help me. के उसले मलाई सहयोग गर्छ?
Does he help me?
Does he help me?
Help me.
उसले मलाई सहयोग गर्छ भन्दा does he help me अथवा उसले मलाई सहयोग गर्छ। यो इन्ट्रोगेटिभ भयो। नेगेटिभ इन्ट्रोगेटिभमा?
Doesn't he help me?
Help me, उसले मलाई सहयोग गर्दैन र। यसरी उसले मलाई सहयोग गर्छ, he helps me. उसले मलाई सहयोग गर्दैन, he doesn't help me. उसले मलाई सहयोग गर्छ र, does he help me?
Does he help me?
उसले मलाई सहयोग गर्दैन र, doesn't he
Doesn't he help me?
Whom does he help? उसले कसलाई सहयोग गर्छ? यसरी पाँच प्रकारको हामीले पाँचवटा वाक्यमा लिन सक्नुपर्छ।
Whom does he
हरेक वाक्यलाई चाहे एक्टिभ होस्, ए भनेको एक्टिभ, पी भनेको प्यासिभ। जस्तो he helps me, he doesn't help me, does he help me? अब के हुन्छ? Doesn't he help me? र अर्को whom does he help? Whom does he HELP help? उसले कसलाई सहयोग गर्छ? यो मीलाई हटाइदिने हो, मीलाई हटाइदिने, हुम राखिदिने। Whom does he help? ल, I am helped by हिमको नेगेटिभ के हुन्छ ल विमला, हजुरले भन्नुहोस् ल प्लिज।
हजुर sir.
I am helped by him.
I am by help मीको negative sir.
Negative.
I am I am not helped by me by him.
I am I am not helped भनेको मलाई सहयोग गरिँदैन, बाई हिम भनेको उद्वारा।
उद्वारा।
Next, am I helped by him?
Interrogative, am I helped by him?
Negative interrogative.
Amn't I helped by him?
Am I हुँदैन, एम I not भन्नुपर्छ।
Am I not? Sorry sir.
Not Helped by him, by whom am I helped? ल, नम्बर टूमा के हुन्छ ल? प्रेजेन्ट टेन्सको number 2।
Present tense, subject plus is am are plus V4 plus object.
He is helping me हुन्छ। हेल्प्सलाई यो भनेको उसले मलाई
He is helping me. उसले मलाई सहयोग गर्छ।
गर्छ हो, गर्छ भनेको त he helps गरिरहेको, गर्दैछ भन्नुहोस् बरु।
सहयोग गर्दैछ।
उसले मलाई सहयोग गर्दैछ।
गर्दैछ।
Is am are plus भर्बले गर्दैछ। ल, प्यासिभ बनाउनुहोस् ल। मिला
I am
आइसँग am.
I am begin
Being help.
Being.
Been helped by me.
By him.
By him. By Him.
भयो? Am are plus being plus
Been plus Verb three plus object.
V3 भयो। Object होइन, यति मात्र सम्झिनुहोस्, अब्जेक्ट होइन, by agent.
By agent.
कुनै काम गरिँदैछ है। He is helping me, I am being helped by him. Is am are plus being plus verb थ्रीमा लियो भने ऊद्वारा मलाई सहयोग गरिँदैछ भन्दा I am being helped by him भन्नुपर्छ।
गरिन्छ।
ल अर्को, ल एक्टिभ, उसले मलाई सहयोग गरेको छ।
He had helped me.
Has have plus verb three. Had होइन, कहाँ हो प्रेजेन्ट टेन्स भन्ने ह्याड लगाउनु त?
Has have plus.
Past पर्फेक्टमा, पास्टमा पो हो त ह्याड लगाउनु। यो भनेको के? He has helped me भनेको उसले मलाई
सहयोग गर्यो, उसले मलाई सहयोग
होइन, गरेको,
गरेको।
गरेको छ, उसले मलाई सहयोग गरेको छ।
सहयोग गरेको छ भन्ने, गर्यो भन्ने होइन, गर्यो भने त पास्ट भइहाल्यो। छ आउनु पर्यो। गर्छ, गर्छ, गरिरहेको छ, सहयोग गरिरहेको छ, जताबाट पनि छ आउनु पर्यो।
सहयोग गरेछ।
गरेको छ, गर्दै आइरहेको छ।
गरेको छ।
पेसिभ बनाउनुहोस् ल।
Passive, I am has been helped by him.
I have
त्यस्तो होइन कि, त्यस्तो नगर्नुहोस् न। आइसँग कहाँ एम हुन्छ? पनि ह्याभ पनि सँगै हुन्छ र?
He have
been helped by him.
helping me.
I have been helped by him भन्ने हो। I have been helped by him. I have been helped by him. Has have plus been plus verb थ्रीमा लिने हो। ह्याज have plus verb three छ भने सेन्टेन्समा, जस्तो subject plus has have plus verb three, he has helped me, उसले मलाई सहयोग गरेको छ लाई हामीले मीलाई आईमा लिनु पर्यो। त्यसपछि आईसँग जस्तो हिसँग ह्याज भयो जस्तो आईसँग ह्याज हुँदैन, आईसँग ह्याभ हुन्छ। अनि भर्ब थ्रीलाई बिन प्लस भर्ब थ्रीमा लिने हो है। भर्ब थ्री छ भने बिन प्लस भर्ब थ्री जान्छ। I have been helped by him. यसरी he has helped me, उसले मलाई सहयोग गरेको छ को पेसिभ मीलाई आईमा लिइन्छ। अनि ह्याज हेल्पलाई के गरिन्छ? आईसँग ह्याज नभएर ह्याभ हुने भएकोले I have been helped by him गरिन्छ। ल number 4, present perfect continuous के हुन्छ ल? एक्टिभमा
He has been helping me.
यो भनेको
उसले मलाई सहयोग गर्दै आइरहेको छ।
He has been helping me. यो के भयो? Has have plus been plus
V4 plus object.
Has have plus been plus V4 हो। यसको पेसिभ हुन्छ त?
नथिङ।
उसले मलाई सहयोग गर्दै आइरहेको छ।
आइरहेको छैन।
He has been यसको पेसिभ हुँदैन।
हुँदैन। हेल्पिङ।
यसरी यो प्रेजेन्ट टेन्सको चारवटा भयो। उसले मलाई सहयोग गर्छ, सहयोग गर्दैछ, सहयोग गरेको छ र सहयोग गर्दै आइरहेको छ एक्टिभमा। अब हामीले ऊद्वारा मलाई सहयोग गरिन्छ, सहयोग गरिँदैछ र सहयोग गरिएको छ, यसरी बनाइन्छ। ल thank you, thank you so much. ल अर्को past टेन्समा जाँदा के हुन्छ होला?
Okay, thank you sir.
ल past tense please, past tense, past tense, past tense पनि त चार प्रकारको छ।
He helped me.
Active बनाउनुहोस् ल, सरी ए मात्र लेखौँ, एक्टिभ भन्ने बुझिहालिन्छ। ए he helped me, त्यो भनेको उसले मलाई सहयोग गर्यो, उसले मलाई सहयोग गर्यो।
उसले मलाई
अब पेसिभ बनाउँदा के हुन्छ होला? पेसिभ आईबाट
I was helped by him.
I was helped by him, अर्थात् यो भर्ब टूलाई के गरिँदो रहेछ?
Him. Was helped.
Was were plus verb थ्रीमा लिँदो रहेछ। वाज वर प्लस भर्ब थ्रीमा लिँदो, ठिक छ? यसरी बुझ्नु पर्यो। अरू हामीले सब्जेक्ट अब्जेक्टको चक्करमा नलागौँ। एक्टिभ भोइसमा सब्जेक्टबाट सेन्टेन्स बन्छ, पेसिभ भोइसमा अब्जेक्टबाट सेन्टेन्स बन्छ। यति बुझ्नु पर्यो कि पास्ट टेन्सको पहिलो भनेको सिम्पल, पास्ट सिम्पल टेन्समा भर्ब टू हुन्छ एक्टिभमा, पेसिभमा was were plus V3 हुन्छ। यति बुझ्नु पर्यो। भर्बको क्रियाको रूप कसरी परिवर्तन हुन्छ यति मात्रै हामीले बुझ्नु पर्यो। नेक्स्ट नम्बर 2, ल यसमा जाउँ। ल अब वाज वेयर प्लस भी फोरमा जान्छ यो। He was helping me. यो भनेको के? उसले मलाई
सहयोग
गर्दै थियो।
गर्दै थियो।
गर्दै थियो मतलब के लाग्यो यहाँ क्रियाको रूप?
Was
was were verb हो। यति बुझ्नुहोस् कि वाज वेयर प्लस भर्ब फोरले कुनै काम कसैले गर्दै थियो। ल, प्यासिभमा के गर्ने अब? I was
Was being help him by him.
being by हो, मतलब के भयो? Was were plus Plus
Being. Being.
Three. I was being helped by him भनेको म ऊद्वारा मलाई सहयोग गरिँदै थियो। ल, अर्को he
He had helped
helped me. He had helped me भनेको के?
उसले मलाई सहयोग गरेको।
मलाई सहयोग गरेको थियो।
गरेको थियो।
उसले मलाई सहयोग गरेको थियो। आईबाट बनाउँदा?
I had been helped by
Been by him हो। ह्याड बिन प्लस भी थ्री अर्थात् had plus been plus V three.
been Three.
यति बुझ्नु पर्यो हामीले। उसले मलाई सहयोग गरेको थियो, he had helped me. मलाई सहयोग गरिएको थियो, I had been helped by him. अब लास्ट यो चाहिँ सिम्पल, यो कन्टिन्युअस, थ्री पर्फेक्ट हो भनेको perfect
Continue.
Perfect continuous. अब पर्फेक्ट कन्टिन्युअसमा जाँदा के हुन्छ? He had
He had been helping me.
Helping me. उसले मलाई सहयोग गर्दै आइरहेको थियो।
थियो।
ह्याड बिन प्लस भर्ब हो, कुनै काम हुँदै आइरहेको थियो। पास्ट टेन्स चारवटा मात्रै हो। अब यसको प्यासिभ हुन्छ त? हुँदैन।
हुँदैन।
यसरी पास्ट टेन्स पनि सकियो। He helped me, उसले मलाई सहयोग गर्यो। I was helped by him, मलाई ऊद्वारा सहयोग गरियो। भर्ब टूलाई वाज वेयर प्लस भी थ्रीमा लिनु पर्यो। He was helping me, उसले मलाई सहयोग गरिरहेको थियो। I was being helped by him. Was हेल्पिङलाई was being helped भयो। He had helped me, उसले मलाई सहयोग गरेको थियो। I had been helped by him, होइन, मलाई ऊद्वारा सहयोग गरिएको थियो। He had been helping me भनेको उसले मलाई सहयोग गर्दै आइरहेको थियो। यसरी हामीले पहिला टेन्समा पनि पढिसकेको हो। यो टेन्समा पास्ट टेन्सले चारवटा अर्थ दिन्छ। एउटा कसैले कुनै काम गर्यो, कसैले कुनै काम गर्दै थियो, गरेको थियो र गर्दै आइरहेको थियो, एक्टिभमा भयो। यही अनुसार प्यासिभ भयो। ल, फ्युचर आज हामीले पढ्यौँ फ्युचर। ल, के के होला भन्नुहोस् ल। फ्युचरमा पनि हामीले कसरी चेन्ज गर्न सक्छौँ? ल, फ्युचर टेन्स, फ्युचर टेन्स। ल, any one of you? Manisha Thakuri, please you can unmute. Kabita ma'am, Kabita Young, खै त अरू कोही बोल्दै नबोल्ने, के भयो यस्तो? एकजना बोल्नुहोस् न ल।
Sir.
बोल्नुहोस् न कम्ती बेला। ल ल, बनाउनुहोस्, एक्टिभ बनाउनुहोस् ल। फ्युचर टेन्सको उसले मलाई सहयोग गर्नेछ भन्दा के हुन्छ?
He will help me.
Yeah.
Will help me.
He will help me.
Shall will plus verb one होइन र?
हजुर सर।
अथवा will plus verb one, साल नराख्दा पनि हुन्छ यदि झुकिन्छ भने will plus verb one भन्नुहोस्। यसले के जनाउँछ? He will help me भनेको उसले सहयोग
गर्दै
गर्नेछ।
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 गर्नेछ। He will help भनेको उसले मलाई सहयोग गर्नेछ।
सहयोग गर्नेछ।
अब गरिनेछ भन्दा के हुन्छ?
I will be help
help by
By him.
By him.
Him. उद्वारा मलाई सहयोग गरिनेछ।
सहयोग गरिनेछ।
अब यो गरिनेछ भन्दा will plus be plus verb three हुन्छ। अब हामीले मीलाई आईमा लियौँ, will हेल्पलाई will be help गरिने। यसरी he will help me भनेको उसले मलाई सहयोग गर्नेछ। I will be helped by him भनेको उसद्वारा मलाई सहयोग गरिनेछ भयो।
By him.
ल, टु नम्बर के हुन्छ ल? He will be
He will be helping.
Helping Me. के भयो?
Me. उसले मलाई सहयोग गर्दै गरिरहेको हुनेछ।
Will plus गरिरहेको हुनेछ अथवा गर्दै हुनेछ,
Yes.
एउटै हो, गर्दै
हुनेछ।
हुनेछ। ल, यसको प्यासिभ हुँदैन।
Yes, sir.
ल, नम्बर 3 प्लिज। ल, 3 को भन्नुहोस् ल, active.
Active.
He will have help.
He will have helped me.
के हुन्छ ल? Will have plus
Will have plus verb 3 plus object.
गरेको हुनेछ।
हुनेछ। हुनेछ।
अहिले हामी अन्यत्र जानै परेन, सब्जेक्ट अब्जेक्टतिर जानै पर्दैन।
Is okay, sir. We have three.
Active भोइसमा सब्जेक्ट आइहाल्छ होइन, सब्जेक्टबाट सेन्टेन्स बन्छ, पेसिभ भोइस अब्जेक्टबाट सेन्टेन्स बन्छ। अब के हुन्छ होला? ल, गरेको हुनेछ, गरिएको हुनेछमा लिँदा मिला आइमा लिनु पर्यो।
Yes, I will have been
Have verb plus verb 3 been helped.
helped by
I will have been helped by
him.
के भयो? Will have
मलाई उहाँद्वारा सहयोग गरिँदै
been plus verb 3 गरिएको हुनेछ,
गरिएको हुनेछ।
गरिएको हुनेछ, यही हो। I will have been helped by him. Will plus have plus been plus verb 3 ले कुनै काम गरिएको हुनेछ, उद्वारा मलाई सहयोग गरिएको हुनेछ।
गरिरहेको हुनेछ। गरिएको हुनेछ।
ल, अर्को, he will
He will have been helping me.
have been helping me.
Me.
यो भनेको will plus plus plus
Before, have been plus before.
गर्दै आइरहेको हुनेछ, गर्दै आइरहेको
हुनेछ।
हुनेछ। उसले मलाई सहयोग गर्दै आइरहेको हुनेछ।
हुनेछ।
Will have been helping.
Helping me.
यसको प्यासिभ हुँदैन।
होइन, yes, sir.
यसरी हामीले प्रेजेन्ट टेन्सको चारवटा, पास्ट टेन्सको चारवटा रूपहरू, फ्युचर टेन्सको चारवटा रूपहरूमध्ये दोस्रो र चौथो कन्टिन्युअस र पर्फेक्ट कन्टिन्युअसको प्यासिभ
हुँदैन।
हुन्छ है त।
Okay, sir.
यसै गरी हामीले एक दुईवटा सेन्टेन्सलाई हामीले प्र्याक्टिस गर्न सक्छौँ। चार चारवटा, प्रेजेन्ट टेन्सको चारवटा, पास्ट टेन्सको चार, फ्युचर टेन्सको चारवटा, एक्टिभ प्यासिभ एक्टिभ प्यासिभ बनायौँ भने हामीले र यो ब्राकेटभित्रको स्ट्रक्चरहरू अलिकति ख्याल गऱ्यौँ भने सकिन्छ बनाउन। ओके, हाम्रो होमवर्कमा के थियो? ल, हामीलाई सहयोग गरिन्छ। ल, प्रेजेन्ट टेन्सको रहेछ। ल प्लिज, हामीलाई सहयोग गरिन्छ, is am are plus भित्रीले कुनै काम गरिन्छ भन्ने जनाउँछ। ल ल, सबिना म्याम, ल, any one of you?
Yes, sir.
के हुन्छ होला? ल प्लिज, पेसिभ भोइस।
हामीलाई सहयोग गरिन्छको भन्नुभएको सर?
हजुर हजुर,
We are helped.
हामीलाई सहयोग गरिन्छ भन्दा हामीले सहयोग गरिन्छ, we are helped.
Helped.
We are
Help.
Helped.
HELPED helped. हामीलाई सहयोग गरिन्छ। पानी पिइन्छ।
Water is drunk.
पानी पिइन्छ भन्दा water is drunk. Is am are plus verb थ्रीमा लिनुपर्छ। Water is DRUNK drunk.
Drunk.
रामद्वारा football खेलिन्छ। Is am are plus V three.
Football is played by Ram.
Football is PLAYED played by
Ram.
Ram. गीतहरू गाइन्छ। Please.
Songs are
SUNG
sung.
Song.
Songs are
are SUNG song.
Sung.
लट्ठीहरू भाँचिन्छ।
Sticks are broken.
Sticks are Broken.
Are broken.
मलाई घर पठाइन्छ।
I am sent at home.
Am I sent home?
Sent.
Am I sent home?
Am I sent home भन्ने हो। तास कसरी खेलिन्छ?
Oh, question mark.
तास कसरी खेलिन्छ? How are card PLAYED play?
How are played?
अङ्ग्रेजी कसरी बोलिन्छ? Is am are plus verb 3. How is
How is
spoke?
English spoken?
हाम्रो बारेमा के सोचिन्छ?
What is thought About us?
What is thought about us? खेतहरू खनिन्छ।
Field are dug.
Fields are dug भन्दा FIELDS fields are DUG Dug.
Dug.
के भयो? ल, thank you, thank you. Next, ल अरू आउनुहोस् ल, एनी वान अफ you. यसो पालो पालो। Is am are plus being plus verb थ्रीले कुनै काम गरिँदैछ भन्ने जनाउँछ। ल, कुनै काम गरिँदैछ। ल शारदा म्याम, फुटबल खेलिँदैछ।
Football is being played.
Football is BING being LAYED played.
Played.
F capital, फुटबलको F capital. Football is being played. Next, उनलाई किन सहयोग गरिँदैछ?
Why is she being helped?
किन या why है?
Why is
Why is
being helped? H A L P D.
Help. Why is being helped? Is am are plus being plus verb 3. घाँस काटिँदैछ।
Is grass being cut?
Grass, good. Is grass being cut? पैसा कहाँ राखिँदैछ?
Where is the money being kept?
पैसा कहाँ राखिँदैछ भन्दा where is money गर्न लगाउँदा पनि हुन्छ। Here where is money BING being PT क्या। उसलाई किन चोरीको आरोप लगाइँदैछ?
Why is she being
Why is he being accused of THEF?
being a
हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ।
English is being learned by us.
English is being LEARNED learned by US us. Next, मद्वारा उनलाई भेटिँदैछ।
She is being met by me.
By me. आमाद्वारा गाई दुहिँदैछ।
The cow is being milked by mother.
Cow is being MILKED milked by mother. The cow is being milked by mother. ल, thank you ma'am, thank you so much. ल last, has plus been plus verb 3 गरिएको छ। ल, any one of you please, you can unmute. कसले गर्नुहुन्छ? ल ल ल।
Yes, sir. May I, sir?
Ma'am, okay, very good, thank you. ल, फलफुलहरू किनिएको छ।
Fruits have been brought.
Have been BOUGHT bought.
Bought.
कोठाहरू सजाइएको छ।
Rooms
Have been
have been decorated.
RATED RATED decorated. उनलाई सम्मान गरिएको छ।
He has been
He has been
respected.
Respected. She has been Respected.
Respected.
मेरी बहिनीद्वारा कोठा सफा गरिएको छ।
Room has been cleaned by the room has been cleaned by my sister.
The room has been by My S Sister.
Sister.
त्यहाँ के राखिएको छ? What
What has been kept there?
Kept there, yeah, kept there. What has been kept there? तपाईँद्वारा व्यापार चलाइएको छ। तपाईँद्वारा व्यापार चलाइएको छ।
The business, sorry, has business been been run by You?
run you? अन्डाहरू फुटाइएको छैन। अन्डाहरू फुटाइएको छैन।
Have eggs been broken?
Haven't eggs
Sorry, haven't eggs been broken?
Broken. अन्डाहरू फुटाइएको छैन। के चिजहरू चोरिएको छ?
What has been stolen?
What things? What things?
So what things have been stolen?
What things have been stolen? के चिजहरू चोरिएको छ? पैसा र सम्पत्ति लुटिएको छ। पैसा र सम्पत्ति लुटिएको छ।
Money and property have been looted.
Money and property have been looted. पैसा र सम्पत्ति लुटिएको छ। गोली कसलाई हानिएको छ? Who has
Who has been shooted?
Shot.
Sorry,
आज के पकाइएको छ? आज के पकाइएको छ? What has
What has been cooked
today?
Today?
मद्वारा गीतहरू गाइएको छ।
Songs have been sung by me.
Songs have been sung नै हुन्छ, SUNG पनि sung.
Song sung by me.
Sung by Songs have been sung by me. ल, हामीले यो प्रेजेन्ट टेन्सको पेसिभ भोइसमा तीन प्रकारको छ।
Sung by me.
प्रेजेन्ट टेन्समा पेसिभ भोइस तीन प्रकारको, प्रेजेन्ट सिम्पल, प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट मात्रै छ है। पेसिभ भोइस प्रेजेन्ट टेन्स अनुसार तीन प्रकारको छ। प्रेजेन्ट टेन्स अनुसार तीन, प्रेजेन्ट सिम्पल, प्रेजेन्ट कन्टिन्युअस र प्रेजेन्ट पर्फेक्ट। यसरी पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तीन प्रकारको, पास्ट टेन्स तीन प्रकारको र फ्युचर टेन्स दुई प्रकारको मात्रै छ। सोही अनुसार हामीले present tense passive voice sentences यहाँ प्र्याक्टिस गऱ्यौँ। ल, thank you so much. भोलि हामी थप विषयमा छलफल गर्नेछौँ। ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ल, have
Thank you so much, sir. Good night, sir.
हस्, ल, सम्पूर्णमा गुड नाइट।